लाग्छ उसको कुनै आत्मकथा नै छैन यार।
अरे यार, यस्तैको त अनौठो आत्मकथा हुन्छ।
हेर्नुहोस्, मलाई थाहा छ तपाईँले मलाई पहिलो भेटमै राम्रो मान्नु भएको छैन, तर मान्छेलाई बुझ्दै गएपछि मात्र ऊ राम्रो छ या छैन थाहा हुन्छ। तपाईँ आउनुहुन्छ होइन?
त्यसो भए ठिक छ, आजदेखि म तपाईँको साथी भएँ।
गुड।
तर एउटा कुरा, यो साथीलाई यो साथीबाट कहिले नछुटाउनुहोस्।
साथीको हात बढाउनु भएको छ शिशिरजी, प्राण दिएर भए पनि यो साथीको लाज राख्नेछु।
भगवानले तिमीहरूको सधैँ रक्षा गरून्। शत्रु नाश हुन्, शान्तिपूर्वक बाँच्न सकेस्। म बुढीको आशिष लागोस्।
नमस्कार डाक्टर साहब।
नमस्कार। अनि रिपोर्ट सबै ल्याउनुभयो?
ल्याएको छु डाक्टर साहब। टाउकाको एक्सरेको रिपोर्ट पनि ल्याएको छु।
अहिले दिने औषधि खान दिइसक्नुभयो?
छैन डाक्टर साहब।
त्यसो भए औषधि बन्द गरिदिनुहोस्। तपाईँ एकछिन बाहिर आउनुहोस् त। हेर्नुहोस्, उहाँको अवस्था एकदमै चिन्ताजनक छ। जति सक्दो चाँडो अपरेसन भएन भने जे पनि हुनसक्छ।
के भएको रहेछ डाक्टर साहब आमालाई?
ब्रेन हेमरेज, उहाँको टाउकोमा रगत जम्मा भएको छ। फेरि अपरेसन 60% मात्र सक्सेसफुल हुन्छ। तपाईँ आफै विचार गर्नुहोस्। उहाँको अवस्था हेरेर केही घन्टाभित्रै अपरेसन गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, मेरो तर्फबाट कुनै ढिलाइ हुँदैन, जति सक्दो चाँडो अपरेसन गरिदिनुहोस्।
त्यसो भए ढिला नगर्नु, भोलि बिहानै उहाँको अपरेसन हुन्छ। तपाईँ डिपोजिट रकम र एक्स्ट्रा खर्च लिएर आउनुहोस् अनि मलाई भेट्नुहोस्।
हवस् डाक्टर साहब,
अहिले म गएँ, म अफिसमै हुन्छु।
म अफिसमै आउँछु डाक्टर साहब। ए रमा, के गरेको यो बिरामी मान्छे? मैले काम नगर्नु भनेको होइन?
यस्तो लथालिङ्ग देख्दा देख्दै पनि काम नगरी बसौँ?
अलिक आराम भएपछि गरे पनि त हुन्छ नि।
आरामै त छु नि। एक दिनको बिरामी भए पो, सधैँको बिरामी।
बरु भन्नुहोस् न, आमालाई कस्तो छ?
कस्तो छ भन्नु, उस्तै त हो। डाक्टरले भोलि नै अपरेसन गर्नुपर्छ भनेका छन्। जति सक्दो चाँडो अपरेसन गरेन भने जे पनि हुन सक्छ भनेका छन्।
यस्तो हालतमा आमालाई एक्लै छोडेर किन आउनु भयो त? फोन गरेको भए म आइहाल्थेँ नि।
तिमी पनि त बिरामी छौ नि, बरु जाऊ भित्र गएर पैसा लिएर आऊ, म चाँडै हस्पिटल पुग्नुपर्छ।
लिनुहोस्,
ल अहिले म जान्छु।
म पनि जान्छु नि।
पर्दैन, आज पैसा डिपोजिट गर्ने मात्रै हो, भोलि अपरेसनको बेला सँगै जाउँ।
केही पऱ्यो भने फोन गर्नुहोस् है।
हुन्छ। मलाई त आमाको डर लागिरहेको छ, काहीँ कतै केही भइहाल्यो भने।
यस्तो अशुभ नबोल्नुहोस्, केही हुँदैन आमालाई।
तपाईँहरू कहीँ नजानुहोस् है, यहीँ कुर्नु होला।
हवस् सिस्टर। रमा, अब तिमी घर जाऊ, म अपरेसन सकिने बित्तिकै तिमीलाई फोन गर्छु, तिमी खाना लिएर आउनु।
यहाँ तपाईँलाई एक्लै गाह्रो हुन्छ। फेरि म गएँ भने आमालाई कुर्ने मान्छे पनि हुँदैन। आमालाई कपडा पनि त लगाइदिनु पर्छ। बरु यसो गर्नुहोस् न, तपाईँ बाहिर कतै गएर खाजा खाएर आउनुहोस् न।
मलाई केही खानै मन छैन।
कसरी खान मन लागोस् त?
उता म बिरामी, यता आमा। साह्रै दुःख दिएँ है मैले तपाईँलाई।
के भनेकी रमा तिमीले? तिमी त मेरी सहारा बनेकी छौ, सुख दुःखकी साथी बनेकी छौ। फेरि तिमी आफै चाहेर बिरामी बनेकी पनि त होइनौ। मलाई त आमाको डर लागिरहेको छ, काहीँ कतै केही भइहाल्यो भने।
यस्तो अशुभ नबोल्नुहोस्, केही हुँदैन आमालाई। मैले भगवान्सँग रात दिन प्रार्थना गरेकी छु, केही हुँदैन आमालाई।
सबैले भगवानकै खटनमा चल्नुपर्छ। खै किन हो किन रमा, 2-4 दिनदेखि मेरो मन एकदमै धमिलो भएको छ।